नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरू समक्ष म उपस्थित भइसकेको छु यहाँहरूको राशिफल। यसपालि म पौष महिनाको मासिक राशिफल निवेदन गर्न गइरहेको छु र पौष महिनाको चाहिँ कहिलेबाट प्रारम्भ हुँदैछ र पौष महिनाभित्र चाहिँ के कस्ता महत्त्वपूर्ण तिथिवारहरू रहेका छन्, कुन कुन दिन चाहिँ महत्त्वका रहेका छन् र त्यो बारेमा पनि यहाँहरूलाई म विस्तृत जानकारी गराउनेछु। राशिफलभन्दा पूर्व आउनुहोस्, पुस महिनामा परेका महत्त्वपूर्ण तिथिवार, यी महत्त्वपूर्ण पर्वहरूका बारेमा पहिले जानकारी लिउँ र तत्पश्चात यहाँहरूको राशि म निवेदन गर्नेछु। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा यहाँहरूको नक्षत्र, तिथि, राशि अनुसार तिनीहरूले दिने फल के कस्तो हुन्छ, के कसरी अगाडि बढ्दा सफलता, खुसी प्राप्त हुन्छ भन्ने बारेमा विस्तृत कुरा गर्नेछु। तसर्थ आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। आउनुहोस्, पौष महिनाका महत्त्वपूर्ण दिनहरूका बारेमा पहिले जानकारी लिउँ। पौष महिना प्रारम्भ हुँदैछ पौष कृष्ण प्रतिपदाबाट। यो चाहिँ सोमबार रहेको छ। तदनुसार 2024 डिसेम्बर 16 तारिकबाट प्रारम्भ हुँदैछ। 1 गते रहेको छ डिसेम्बर 16 तारिक। त्यसै गरी 11 गते रहेको छ सफला एकादशी व्रत भने 13 गते शनि प्रदोष व्रत रहेको छ। 15 गते तमु लोसार सोमबारे औँसी, जसलाई पौखे औँसी पनि भन्ने गरिन्छ, 15 गते रहेको छ भने 16 गते तोल लोसार पर्व रहेको छ र 17 गतेबाट चाहिँ अङ्ग्रेजी नयाँ वर्ष प्रारम्भ हुँदैछ, 2025 प्रारम्भ हुँदैछ भने 20 गते गुरु गोविन्द सिंह जयन्ती रहेको छ। त्यसै गरी 26 गते पुत्रदा एकादशी रहेको छ भने 27 गते पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस रहेको छ। 29 गते श्री स्वस्थानी व्रत आरम्भ, माघ स्नान प्रारम्भ हुँदैछ र यो सँगै अनि पौष महिना पूर्ण हुनेछ। र पौष महिनाभरि रहेका यी तिथि, विशेष महत्त्वपूर्ण दिन पर्वहरूको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। अब आउनुहोस् राशिफलतर्फ लागौँ। पौष महिना के कस्तो फल लिएर राशिहरू उपस्थित भएका छन्, चन्द्रमाको स्थिति अनुसार राशिहरूले के कस्तो फल प्रदान गर्दैछन्, यो बारेमा यहाँहरूलाई अब म निवेदन गर्दैछु। प्रारम्भ गरौँ मेष राशिबाट। विशेष गरेर पौष महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि यो महिनामा आत्मबल बढ्ने देखिएको छ भने कार्यक्षेत्रमा नयाँ अवसरहरू मिल्ने देखिएको छ। पारिवारिक र व्यक्तिगत जिम्मेवारी भने बढ्ने देखिन्छ र मानसिक दबाव पनि त्यसले ल्याउन सक्ने सम्भावना रहेको छ। यहाँको लागि शुभ अङ्क 9 रहेको छ भने शुभ रङ्ग रातो रहेको छ। आत्मबल नै हरेक चुनौतीको उत्तर हो भन्ने भावका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँलाई खुसी प्राप्त हुनेछ, सुख मिल्नेछ। पहिलो राशि मेष राशि। त्यसै गरी दोस्रो राशि रहेको छ वृष राशि। आर्थिक मामिलामा सुधार हुने देखिएको छ भने दीर्घकालीन लाभ हुने योजना बनाउन सकिने रहेको छ वृष राशि हुने महानुभावहरूको। र सामाजिक सम्बन्धमा असमझदारी आउन सक्ने सम्भावना पनि देखिएको छ र शब्द चयनमा ध्यान दिनुपर्ने हुन सक्छ यहाँले। र यहाँको शुभ अङ्क 6 हो भने शुभ रङ्ग सेतो रहेको छ र धैर्य र सद्भावले नै सम्बन्ध बलियो हुन्छ। धैर्य र सद्भावलाई अँगालेर अगाडि बढ्नुहोस्, अवश्य पनि खुसी र सफलता यहाँलाई प्राप्त हुनेछ। त्यसै गरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि सामाजिक सम्बन्ध बलियो बनेर जाने देखिएको छ भने नयाँ अवसरहरू प्राप्त हुनेछन् र स्वास्थ्यमा सामान्य समस्या भने यहाँलाई आउन सक्छ। नियमित आहार र व्यवहारमा ध्यान दिनुपर्ने देखिन्छ। यहाँको लागि शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग हरियो रहेको छ। सकारात्मक सोच नै प्रगतिको पहिलो पाइला हो। सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि यहाँलाई खुसी प्राप्त हुनेछ। चौथो राशि रहेको छ कर्कट राशि। पारिवारिक सम्बन्धमा सुधार आउने देखिन्छ यो महिना र ठुला निर्णयहरू लिन सकिने खालको समय रहेको छ कर्कट राशि हुने व्यक्तिहरूको लागि यो पौष महिना भने खर्चमा वृद्धि हुने सम्भावना पनि बलियो देखिन्छ। अनावश्यक खर्चबाट बच्नुपर्ने हुन सक्छ। र यहाँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग सेतो रहेको छ। संयमित जीवनले दीर्घकालीन सफलता दिँदछ, तसर्थ संयमित जीवन जिउने प्रयास गर्नुहोला, अवश्य पनि यहाँलाई सफलता प्राप्त हुनेछ। त्यसै गरी पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो पौष महिना काममा नयाँ ऊर्जा आउनेछ भने नेतृत्वको अवसर पनि यहाँलाई प्राप्त हुने सम्भावना देखिन्छ। सामाजिक रूपमा केही चुनौतीहरू भने प्राप्त हुन सक्छन्। सोचेर मात्रै बोल्नु र अगाडि बढ्नुपर्ने हुनसक्छ यहाँको लागि।
र शुभ अङ्क रहेको छ 1, शुभ रङ्ग यहाँको लागि सुन्तला हो भने नेतृत्व भनेको जिम्मेवारी स्वीकार गर्नु हो। जिम्मेवार भएर नेतृत्व गर्नुहोस्, अवश्य पनि यहाँले सफलता प्राप्त गर्नुहुनेछ। त्यसै गरी छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर यो 81 पौष महिना चाहिँ नयाँ सिप आर्जन गर्न सकिने समय हो। शिक्षा र ज्ञान प्राप्तिका लागि अत्यन्तै उपयुक्त समय रहेको छ र स्वास्थ्यमा भने केही कमजोरी देखिन सक्छ। नियमित व्यायाम गर्न आवश्यक हुन सक्छ यहाँको लागि। र शुभ अङ्क 7 रहेको छ भने यहाँको लागि शुभ रङ्ग निलो रहेको छ। ज्ञानको उज्यालोले जीवनलाई मार्गदर्शन गर्दछ। ज्ञानको मार्गमा अगाडि बढ्नुहोस्, अवश्य पनि यहाँलाई खुसी प्राप्त हुनेछ। त्यसै गरी सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो विशेष 81 को पौष महिना चाहिँ प्रेम र वैवाहिक जीवनमा मिठास आउने देखिन्छ भने सम्बन्धहरूमा सुधार हुने देखिएको छ। त्यस्तै असन्तोषको भावनाले तिक्तता ल्याउन सक्छ। सन्तुलन राख्न ध्यान दिनुहोस्। कसरी हुन्छ सम्बन्धलाई सन्तुलित बनाउने प्रयास गर्नुहोला। र यहाँको लागि शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग गुलाबी रहेको छ। सन्तुलन नै सफलताको कुञ्जी हो। सन्तुलन बनाइराख्नुहोस्, अवश्य पनि यहाँले खुसी र समृद्धि प्राप्त गर्नुहुनेछ। त्यसै गरी आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो पौष महिना चाहिँ व्यावसायिक क्षेत्रमा सफलता मिल्ने देखिन्छ भने आर्थिक लाभको सम्भावना अत्यन्तै बढिरहेको छ र गोप्य शत्रुहरूले भने तनाव दिन सक्ने सम्भावना देखिन्छ। सतर्क रहनुहोला। यहाँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग बैजनी रहेको छ। सावधानीले सफलता सुनिश्चित गर्दछ। सावधान भएर अगाडि बढ्नुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ। त्यसै गरी नौ राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि पौष महिना यात्रा र अध्यात्मतर्फ रुचि बढ्ने देखिन्छ भने नयाँ अनुभवहरू यहाँले सङ्गाल्नुहुनेछ। अतिरिक्त कामको दबावले तनाव भने थप बढ्न सक्ने सम्भावना देखिन्छ भने केही आरामको यहाँलाई आवश्यकता हुन सक्छ। र यहाँको लागि शुभ अङ्क 3 हो भने शुभ रङ्ग खैरो हो। यात्राले जीवनमा धेरै कुरा सिकाइरहेको हुन्छ। यात्रामा सतर्कता भने अपनाएर अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँलाई सफलता प्राप्त हुनेछ धनु राशि हुने व्यक्तिहरूले। त्यसै गरी मकर राशि हुने व्यक्तिहरूको लागि यो पौष महिना कडा परिश्रमको फल आउने समय हो। करियरमा प्रगति हुने देखिन्छ र परिश्रमको परिणामले केही खुसी पनि यहाँलाई प्राप्त हुन सक्छ। आत्मविश्वासको भने कमी रहन सक्छ। काममा चाहिँ नकारात्मक प्रभाव पनि पर्न सक्ने देखिएको छ। यहाँको लागि शुभ अङ्क 10 हो भने शुभ रङ्ग कालो रहेको छ। परिश्रमले नै सफलता प्राप्तिको आधारशिला तयार गर्दछ। तसर्थ परिश्रममा, कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता यहाँलाई प्राप्त हुनेछ। त्यसै गरी कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो पौष महिना चाहिँ विशेष गरेर सामाजिक र परोपकारी काममा योगदान दिन सकिनेछ। नयाँ विचारले काम सजिलो बनाउन सक्छ। केही सृजनात्मक कामहरू हुन सक्ने सम्भावना रहेको छ। सृजनात्मक क्षेत्रमा यहाँले लगानी गर्नुभयो भने अवश्य पनि सफलता प्राप्त हुनेछ र मनको अस्थिरताले भने निर्णयमा केही प्रभाव पार्न सक्ने देखिन्छ। यहाँको लागि शुभ अङ्क 11 हो भने शुभ रङ्ग निलो रहेको छ। सृजनशीलताले जीवनलाई नवीन दिशा दिँदछ। सृजनशील बन्नुहोस्, अवश्य पनि यहाँलाई खुसी प्राप्त हुनेछ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। त्यसै गरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो पौष महिना चाहिँ आध्यात्मिक र मानसिक प्रगतिको समय हो। आत्मविश्वास बढ्ने देखिन्छ। आर्थिक क्षेत्रमा भने केही सतर्क रहनुपर्ने हुनसक्छ। ठगी र चोरीबाट यहाँले बच्नुपर्नेछ। शुभ अङ्क यहाँको 12 हो भने शुभ रङ्ग समुद्री हरियो रङ्ग रहेको छ। आध्यात्मिक शान्तिले जीवनलाई सन्तुलन बनाइराख्दछ। तसर्थ आध्यात्मिक क्षेत्रमा पनि आफूलाई कायम गरिराख्नुभयो भने अवश्य पनि यहाँलाई खुसी र समृद्धि प्राप्त हुनेछ। यो त थियो पौष महिनाभरि ग्रहको स्थितिहरूले बताएको ग्रहको फल। ग्रहले जे जस्तो फल बताए तापनि तपाईँ सकारात्मक सोचका साथमा कर्मलाई नै कर्तव्य ठानेर अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँलाई सफलता र खुसी प्राप्त हुनेछ। तसर्थ सकारात्मक सोच र सत्कर्मका साथमा अगाडि बढ्नुभयो भने निश्चय पनि यहाँहरूले सोचेको काम गर्न सक्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। तपाईँको राशि कुन हो कमेन्ट गर्नुहोला। तपाईँको राशि अनुसार, तिथि अनुसार, नक्षत्र अनुसार ग्रहले के कस्तो फल प्रदान गर्दछ त्यो बारेमा म विस्तृत कुरा गर्नेछु आगामी दिनहरूमा। तसर्थ आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भएकोमा यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।